नमस्कार कृषकहरू, कृषि व्यवसाय प्रवर्धन सहयोग तथा तालिम केन्द्र सुन्दरपुर कञ्चनपुरको अनलाइन सिकाइ प्रणालीमा यहाँहरूलाई स्वागत छ। आज हामी खाद्यान्न, दलहन, तेलहन तथा उखु बालीका लागि जग्गा तयारी तथा माटो व्यवस्थापनका बारेमा छलफल गर्नेछौँ, जसमा तपाईहरूले खाद्यान्न बाली, दलहन बाली, तेलहन बाली तथा उखु बालीको लागि उपयुक्त माटो र सोको व्यवस्थापन, खाद्यान्न, दलहन, तेलहन तथा उखु बाली खेतीको लागि जग्गाको तयारी सम्बन्धी जानकारी प्राप्त गर्नुहुनेछ। कुनै पनि खेती गर्नका लागि जग्गा तयारी गर्ने कार्य माटोको बनोट र बनावटमा भर पर्ने हुनाले माटोको किसिम र अवस्था थाहा पाउनु आवश्यक हुन्छ। आदरणीय दर्शकहरू, खाद्यान्न बालीहरू धान, गहुँ, मकै, जौ, कोदो, फाँपर एवं मसुरो लगायतका अन्य दलहन बालीहरू, तोरी लगायतका अन्य तेलहन बालीहरू र उखु बालीहरू सामान्यतया जुनसुकै प्रकारको माटोमा खेती गर्न सकिन्छन्। यी बालीहरूमध्ये धान बालीको लागि खेतमा लामो अवधिसम्म पानी अडिरहेमा राम्रो हुने हुनाले चिम्टाइलो वा चिम्टाइलो दुमट माटो उपयुक्त हुन्छ भने अन्य बालीहरूका लागि पानीको निकास राम्रो भएको हल्का दुमट माटो वा बलौटे दुमट माटो उपयुक्त हुन्छ। उखु बालीको लागि हावाको आदानप्रदान राम्रो भएको, निकास हुन सक्ने, पाँगोको मात्रा प्रशस्त भएको गहिरो माटो भएमा राम्रो हुन्छ। आदरणीय दर्शकहरू, माटोमा भएका खाद्य तत्त्वहरू बालीलाई उपलब्ध हुनको लागि माटोको अम्लीयपन तटस्थ बिन्दु pH 7 भएको राम्रो मानिन्छ। माटोमा अम्लीयपन वा क्षारीयपनको अवस्था के कस्तो छ भन्ने कुरा माटो परीक्षणबाट मात्रै पत्ता लाग्ने भएको हुनाले आफ्नो आफ्नो खेतबारीको माटो प्रत्येक बाली सिजनमा परीक्षण गराउन सकेमा धेरै राम्रो हुन्छ। प्रत्येक बाली अनुसारको सिजनमा माटो परीक्षण गराउन सम्भव नभएमा कम्तीमा 3 देखि 4 वर्षको फरकमा परीक्षण गराउने गरेमा माटोको स्वास्थ्यबारे थाहा पाउन सकिन्छ। यसरी माटो परीक्षण गराउने गरेमा माटोमा उपलब्ध रहेका खाद्य तत्त्व, माटोको प्राङ्गारिक तत्त्वको अवस्था, अम्लीय क्षारीयपनको अवस्थाबारे जानकारी प्राप्त हुन्छ र माटो परीक्षणको नतिजाबाट माटोमा देखिएका कमी कमजोरीहरूलाई सुधार गर्न आवश्यकता अनुसार कृषि चुनको प्रयोग, जिप्समको प्रयोग, प्राङ्गारिक पदार्थको प्रयोग लगायत अन्य मलखादको प्रयोग गरेर बाली सुहाउँदो माटो व्यवस्थापन गर्न सकिन्छ। दर्शकहरू, खेती गरिने माटो बन्नका लागि यहाँ देखाए जस्तै विभिन्न पदार्थहरूको अंश मिलेर बनेको हुन्छ, जसमध्ये प्राङ्गारिक पदार्थ एउटा मुख्य अङ्ग हो, जुन खेती गरिने माटोमा औसतमा 5% सम्म रहेको हुनुपर्दछ। प्राङ्गारिक पदार्थले माटोको भौतिक, रासायनिक र जैविक गुणमा सुधार ल्याउँछ भने यसबाट बिरुवालाई चाहिने अधिकांश पोषक तत्त्वहरू प्राप्त हुन्छन् र माटोमा पानी धारण गर्ने क्षमता बढाउँछ। त्यसैले प्राङ्गारिक पदार्थलाई माटोको मुटु पनि भनिन्छ। तसर्थ माटोमा प्राङ्गारिक पदार्थ कायम गर्न वा बढाउन प्रशस्त मात्रामा गोठे मल, कम्पोस्ट मल, गड्यौला मल, भर्मी कम्पोस्टिङ, कुखुराको मल, हरियो मल, बालीका अवशेषहरू आदिको प्रयोगबाट प्राङ्गारिक पदार्थको मात्रा बढाउन सकिन्छ। आदरणीय दर्शकहरू, अब हामी खाद्यान्न, दलहन, तेलहन तथा उखु खेतीका लागि जग्गा तयारीबारे छलफल गर्न गइरहेका छौँ। धान बालीको लागि जग्गा तयारी गर्दा अरू बालीहरूभन्दा केही फरक तरिकाले गर्नुपर्ने हुन्छ। धान खेतीको लागि धानको बिउ सोझै खेतमा छरेर वा नर्सरी ब्याडमा छरेर बेर्ना तयार पारेर मात्र मुख्य खेतमा रोप्ने गरिन्छ। बहुसंख्यक किसानले नर्सरी ब्याडमा बेर्ना तयार गरेर नै खेतमा बेर्ना सार्ने गर्नुहुन्छ। धानको नर्सरी ब्याड सामान्यतया सुक्खा र हिले ब्याड गरी दुई किसिमबाट राख्न सकिन्छ।
नर्सरी ब्याड राख्ने जग्गालाई राम्रोसँग 2-3 पटक खनजोत गरी झारपात हटाई माटो तयार गर्नुपर्ने हुन्छ। धान रोपाई गरिने मुख्य जग्गा तयारीको लागि उपलब्ध साधन स्रोतको आधारमा गोरु वा राँगाको प्रयोग गरेर हलोको माध्यमबाट अथवा ट्र्याक्टरद्वारा जग्गा तयारी गर्न सकिन्छ। बेर्ना रोप्ने जमिनको तयारी गर्दा 4 देखि 5 पटक राम्रोसँग खनजोत गरी पानी लगाई माटोलाई 10-12 दिन जति कुहिन दिने र त्यसपछि मात्र धान रोप्ने काम गर्नु राम्रो हुन्छ। माटोलाई हिलाएर 10-12 दिन छोड्नाले विभिन्न जैविक वस्तुहरू माटोमा कुहिँदा निस्कने हानिकारक वस्तुहरू बढी मात्रामा सङ्कलन भएर रोपाइँ गरिने बिउ बेर्नाहरूलाई पर्ने असरबाट जोगाउँछ र जैविक वस्तुहरू कुहिएर निस्किएका पोषक तत्त्वहरूको उपयोग गर्ने मौका मिल्न जान्छ। धान रोपाईको जमिन तयार गर्दा माटोलाई हिल्याइन्छ, अर्थात् माटो पल्टाएर जोताई गरिन्छ र हेरो वा दाँते पाटा लगाएर सम्याउने काम गरी बेर्ना रोप्नको लागि जग्गा तयारी गर्नुपर्दछ। धान बाली बाहेक अन्य सबै बालीहरूको लागि जग्गा तयारी गर्दा माटोको किसिम र चिस्यानको आधारमा साधारणतया 3 देखि 4 पटक जोतेर बिउ छर्ने वा रोप्ने काम गरिन्छ। पहिलो जोताइमा गहिरो जोताई गरेर माटो खुकुलो पार्नु पर्दछ। जोताइका लागि पशु तथा ट्र्याक्टरले तान्ने पल्टाउने हलो, तावादार हलो, परम्परागत स्थानीय हलो, फरुवा र कोदाली जस्ता औजारहरू प्रयोग गरेर खनजोत गरी जग्गा तयार गर्न सकिन्छ। दोस्रो, तेस्रो र चौथो जोताइमा माटो बुरबुराउँदो बनाउन पशु वा ट्र्याक्टरले तान्ने हेरो, कल्टिभेटर, रोलर काठको हलो, काठको पाटा, दाँते, फरुवा, कोदाली, कुटो, खुर्पी, कोदालो र डलेठो जस्ता औजारहरू प्रयोग गरेर जग्गा तयारी गर्नुपर्दछ। यसरी तयार गरेको जग्गामा यहाँ देखाए अनुसार बालीको बिउलाई लाइनमा दूरी मिलाएर वा छरुवा विधिबाट बिउ छर्ने र उखु बालीमा बिउ सेटहरू वा बर्ड आँखाहरू रोप्ने कार्य गरी बाली उत्पादन गर्नुपर्ने हुन्छ। दर्शकहरू, जग्गाको अवस्था र चिस्यान बढी भएका कारणले जग्गा तयार गर्न ढिलाइ हुने अवस्थामा धान काटेपछि खनजोत नगरिकन सोझै मसुरो बिउ छर्ने चलन छ भने पहाडका केही भागहरूमा बाँझो जमिनमा बिउ छर्ने र त्यसपछि एकपटक हलोले जोत्ने गरेको पाइन्छ। यसैगरी गहुँलाई धेरै खनजोत आवश्यक पर्दैन। पर्याप्त चिसान भएमा यहाँ देखाए जस्तो कम खनजोत तथा बिना खनजोत जिरो टिलेज पनि सफलतापूर्वक गहुँ खेती गर्न सकिन्छ। झारपातको समस्या नभएको र चिस्यान छिटै कम हुने जग्गाहरूमा मकै छर्दा पहिलो जोताइमा नै छर्ने गर्न सकिन्छ। कृषकले आफ्नो जग्गाको अवस्था अनुसार जग्गा तयारी गर्ने कार्य सम्पन्न गरी बिउ छर्ने वा रोप्ने गर्नु उपयुक्त हुन जान्छ। कृषकहरू, यस कक्षामा हामीले खाद्यान्न, दलहन, तेलहन तथा उखु बालीको लागि उपयुक्त माटो र सोको व्यवस्थापन साथै उक्त खेतीको लागि जग्गाको तयारी बारेमा छलफल गर्यौं। माथि उल्लेखित प्रविधिहरूमा ध्यान पुर्याउन सकेमा उल्लेखित बालीहरूको खेती सफलतापूर्वक गर्न सकिन्छ। आदरणीय दर्शकहरू, यस कक्षाको सन्दर्भमा यहाँहरूलाई कुनै जिज्ञासा वा प्रश्न भएमा हामीलाई प्रणालीको कमेन्ट सेक्सनमा गएर राख्न सक्नुहुनेछ। यहाँहरूका सुझावले हामीलाई यी पाठ्य सामग्री परिमार्जन र थप गुणस्तरीय बनाउन सहयोग हुनेछ। हार्दिक धन्यवाद।